नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म सविता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिममा प्रतिनिधि र प्रदेश सभामा बागी र स्वतन्त्रबाट उम्मेद्वार बन्नुभएका दर्जनौंले गरे उम्मेद्वारी फिर्ता। पार्टीको दबाबले उम्मेद्वारी फिर्ता गर्नु परेको भनाई। सुदूरपश्चिममा प्रत्यक्षतर्फ प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि दलित समुदायलाई समेट्न ठूला दलको अटेर, पार्टीले टिकट नदिएपछि स्वतन्त्र र बागी उम्मेद्वारी। नेता तथा मन्त्री सचिव भएकाहरू सुदूरपश्चिममा प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि चुनाव लड्दै मुख्यमन्त्रीदेखि मन्त्री भएकाहरू भने टिकट विहीन। र म्यादी प्रहरीमा सुदूरपश्चिमका 15,500 बढी छनौट, असोज 30 देखि कार्तिक 8 गतेसम्म प्रहरीबाट निर्वाचन सुरक्षा तालिम दिइने। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेशका प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा उम्मेदवारी दिएका दर्जनौं उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिनु भएको छ। बागी तथा स्वतन्त्र उम्मेदवारी दिएकाहरूले उम्मेदवारी फिर्ता लिनु भएको हो। कैलालीको क्षेत्र नम्बर 4 बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका नेपाली कंग्रेसका नेता टीका दत्त जोशीले उम्मेदवारी फिर्ता गराउनु भएको छ। क्षेत्र नम्बर 4 को खबाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका जोशीले आफ्नो उम्मेदवारी फिर्ता गराउनु भएको हो। उहाँले प्रदेशसभा सदस्य प्रकाश बमलाई सहयोग गर्ने बताउनु भएको छ। यस्तै नेपाली कंग्रेसबाट बागी उम्मेदवारी दिनुभएका खगेन्द्र चौधरी, राजेन्द्र जोशी र टेकबहादुर देउवाले पनि उम्मेदवारी फिर्ता लिएको नेपाली कंग्रेस गोदावरी नगर कमिटी सचिव अशोक राज देवकोटाले जानकारी गराउनुभयो। फिर्ता लिएका सबै उम्मेद्वारले गठबन्धनलाई सहयोग गर्ने बताउनु भएको छ। तर सोही क्षेत्रको प्रदेशसभा खमै नेपाली कंग्रेसको बागी उम्मेद्वार बन्नुभएका भगवती पाठकले भने आफ्नो उम्मेदवारी फिर्ता लिनु भएको छैन। डडेलधुरामा प्रतिनिधि सभाका लागि उम्मेद्वार बन्नुभएका एमालेका चक्र स्नेहीले आफ्नो उम्मेदवारी फिर्ता लिनु भएको छ। बुधबार उहाँले उम्मेदवारी फिर्ता लिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। त्यहाँ एमाले कंग्रेस बीपीका कर्ण मल्ललाई समर्थन गर्ने निर्णय गरेको भए पनि स्नेहीले केन्द्रबाट प्रष्ट निर्देशन नआएको भन्दै उम्मेदवारी दर्ता गराउनु भएको थियो। यद्यपि उहाँले बुधबार उम्मेदवारी फिर्ता लिएको एमालेका नेता मनोज राईले बताउनुभयो। उहाँका अनुसार अब त्यहाँ प्रतिनिधि सभातर्फ कंग्रेस बीपीका मल्ललाई एमाले समर्थन गर्नेछ। यस्तै त्यहाँ उम्मेदवारी दर्ता गराएका प्रतिनिधि सभा र प्रदेशसभाका अन्य दुई दुई जनाले पनि उम्मेदवारी फिर्ता गराउनु भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। प्रतिनिधितर्फ स्वतन्त्र उम्मेदवारी दिनुभएका दानबहादुर पाल र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका कालीप्रसाद जोशीले आफ्नो उम्मेदवारी फिर्ता गराउनु भएको हो। यस्तै प्रदेश सभा 1मा कंग्रेस बीपीका गणेश जोशी र प्रदेश सभा 2मा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका जयराज अवस्थीले पनि आफ्नो उम्मेदवारी दर्ता फिर्ता गराउनु भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। बझाङमा स्वतन्त्र उम्मेदवारी दिएका 5 जना बागी उम्मेद्वारहरूले मनोनयन फिर्ता लिनु भएको छ। प्रतिनिधि सभातर्फ गठबन्धन विरुद्ध बागी उम्मेदवारी दिएका नेपाली कंग्रेसका पूर्व सभापति हर्कजङ बहादुर सिंह र नेकपा माओवादी केन्द्रका सुदूरपश्चिम प्रदेश कमिटी सदस्य लोकेन्द्र सिंह धामीले आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको हो। सिंहले गठबन्धनले कंग्रेस बचाउने शर्तमा आफूले उम्मेदवारी फिर्ता लिएको बताउनु भएको छ भने धामीले एमालेका उम्मेद्वार ऐन महरलाई समर्थन गर्दै मनोनयन फिर्ता गराउनु भएको हो। यस्तै प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 का लागि स्वतन्त्र उम्मेदवारी दिनुभएका नेपाली कंग्रेसका जगत प्रसाद जोशीले पनि मनोनयन फिर्ता लिनुभएको छ। प्रदेश 1 कै लागि स्वतन्त्र उम्मेदवारी दिएका नेकपा माओवादी केन्द्रका जयभक्त जोशी र अर्का उम्मेद्वार हेमबहादुर खड्काले पनि उम्मेदवारी फिर्ता लिएको सहायक निर्वाचन अधिकृत हेमराज तिमिल सिन्हाले जानकारी गराउनुभयो।
सुदूरपश्चिममा प्रत्यक्षतर्फ प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि दलित समुदायलाई समेट्न ठूला दलले अटेर गरेका छन्। 16 सीटका लागि सुदूरपश्चिमबाट प्रतिनिधि सभामा 143 जनाले उम्मेदवारी दिनुभएको छ। त्यसमध्ये डडेलधुरामा नेकपा एमालेबाट चक्रप्रसाद स्नेही र जनता समाजवादी पार्टीबाट श्याम सिन्हाले उम्मेदवारी दिनुभएको थियो। यद्यपि चक्र स्नेहीले बुधबार उम्मेदवारी फिर्ता गराउनु भएको छ। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले प्रतिनिधि सभाका लागि सुदूरपश्चिममा दलित समुदायबाट उम्मेद्वार बनाएनन्। स्नेहीले पनि उम्मेदवारी फिर्ता लिनुभयो। पार्टीबाट टिकट नपाएपछि कतिपय नेताहरूले स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको छ। कैलाली क्षेत्र नम्बर 1 मा विजय सिंह मयाल र कञ्चनपुर क्षेत्र नम्बर 3 मा मदन दमाईले प्रतिनिधि सभाका लागि स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको छ। कतिपय साना दलहरूले भने दलित समुदायबाट उम्मेद्वार पठाएका छैनन्। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले कैलाली 5 मा प्रताप दमाईलाई उम्मेद्वार बनाएको छ। दमाईले सबै पार्टीमा लागे पनि अरूले जितेपछि दलितका मुद्दा नहेरेपछि नजिते पनि प्रतिनिधित्वका लागि चुनावमा उठेको बताउनुभयो।
गरिबको जहाँ गरिब जति एकजना जति पार्टी आए पनि गरिबको हुनेवाला छैन, तर गरिब जहाँ बिहा दबिया भनिकन म दलितको नेतृत्व गर्नलाई सङ्घबाट उठेको छु म।
लोकतान्त्रिक राष्ट्रिय मञ्चले उता दार्चुला क्षेत्र नम्बर 1 मा रमेर राम लुहार र कैलाली क्षेत्र नम्बर 1 मा भोज बहादुर विश्वकर्मालाई उम्मेद्वार बनाएको छ। प्रत्यक्षमा 32 सीट रहेको प्रदेशसभा सदस्यका लागि जम्मा 230 जनाले उम्मेदवारी दिनुभएको छ। तीमध्ये कतिपयले फिर्ता पनि लिइसक्नु भएको छ। नेकपा माओवादी केन्द्रले प्रदेशमा भने बाजुरा निर्वाचन 1 को कबाट कर्णबहादुर विश्वकर्मालाई उम्मेद्वार बनाएको छ। यस्तै नेकपा एमाले बझाङ क्षेत्र नम्बर 1 को प्रदेशसभा कमा अफिलाल ओखेडालाई उम्मेद्वार बनाएको छ। तर नेपाली कंग्रेसले प्रदेशसभा सदस्यका लागि पनि सुदूरपश्चिममा दलित समुदायबाट उम्मेद्वार बनाएको छैन। बरु नेपाली कंग्रेसबाट विद्रोही गरेर गठन भएको नेपाली कंग्रेस बीपीले बझाङ क्षेत्र नम्बर 1 को प्रदेश सभा कबाट निर्मला कुमारी विकलाई उम्मेद्वार बनाएको छ। कञ्चनपुर क्षेत्र नम्बर 3 को कमा नेपाल मजदुर किसान पार्टीबाट सुरेन्द्र दमाई उम्मेद्वार बन्नु भएको छ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले कैलाली 1 को खबाट शेरबहादुर विश्वकर्मा, कैलाली क्षेत्र नम्बर 5 कमा वृषबहादुर दमाई, कैलाली 5 को खमा कार्तिके लुहार, दार्चुला क्षेत्र नम्बर 1 को कमा नन्दी कामीलाई उम्मेद्वार बनाएको छ।
पहिला म पार्टीमा लाग्दा लाग्दा पार्टीमा होमिएर धेरै जस्तो काम गरियो। 49 सालमा चोट पनि खाइयो, जेल पनि कुरियो। पार्टीले मलाई कौसी हेरेन। अहिले राष्ट्रिय दलित मञ्चमा लागेर मैले अलिकति आफ्नो हकको हितको लागि केही पाइन्छ कि भन्ने आशाले अहिले मैले आफ्नो पार्टी एकपा एमालेको पार्टीको उपाध्यक्ष भएर खाएँ। हौलबाट लडेर पनि जितेँ। मेरो हक पनि हित पनि भएन, हित पनि भएन, केही नभए हुनाले अहिले म राष्ट्रिय दलित मञ्चको काम गर्न गएको छु।
कोही कोही पार्टी उठे, कोही कोही पार्टी उठे, कोही पार्टी उठे, हाम्रो के रेखदेख केही भएन। कोही यताउति हुन्छ कि भनेर आशा।
प्रदेशमा पनि पार्टीबाट टिकट नपाएका कतिपय दलित समुदायका नेताहरूले स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको छ। कञ्चनपुर क्षेत्र नम्बर 3 को कबाट दिवान मेजार आग्री र कञ्चनपुर क्षेत्र नम्बर 3 को खबाट भीमबहादुर कुमारले स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको छ। 2074 सालको निर्वाचनमा सुदूरपश्चिम प्रदेश सभा सदस्य बन्नुभएका दुर्गा विकले यसपटक टिकट पाउनु भएन। संविधानको प्रस्तावनामै समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने संकल्प गरिएको छ। मौलिक हक अन्तर्गत धारा 40 ले दलितको सहभागिता र सशक्तिकरण गराउने भने पनि चुनावी अवसरमा कार्यान्वयन भएको देखिँदैन। नेता तथा मन्त्री सचिव भएकाहरू सुदूरपश्चिममा प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि चुनाव लड्दै हुनुहुन्छ। यसअघि मुख्यमन्त्री त्रिलोचन भट्टका स्वकीय सचिव रहनुभएका शिवसिंह ओली डोटी जिल्लाको प्रदेश सभा खमा सत्ता गठबन्धनका साझा उम्मेद्वार बन्नु भएको छ। उहाँ नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यस्तै प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता चौधरीका स्वकीय सचिव रहनुभएका दीर्घराज बिनाडी कैलालीको निर्वाचन 1 को खमा उम्मेद्वार वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वार हुनुहुन्छ। दुईजना स्वकीयले टिकट पाउँदा मुख्यमन्त्री भट्ट र मन्त्री चौधरीले भने टिकट पाउनु भएन। यता कैलालीको क्षेत्र नम्बर 5 खमा कंग्रेस नेत्री एवं प्रधानमन्त्री पत्नी डाक्टर आर्जु राणा देउबाका स्वकीय सचिव प्रकाश देउबा वाम लोकतान्त्रिक गठबन्धनका तर्फबाट उम्मेद्वार बन्नु भएको छ। प्रकाश प्रधानमन्त्री शेरबहादुर देउबा भतिजा हुनुहुन्छ। त्यस्तै कैलाली 5 को खमा नेपाली कंग्रेस बीपीबाट वर्तमान सामाजिक विकास राज्य मन्त्री टेकबहादुर रैका प्रदेशसभा सदस्य हुँदा बखत करिब 2 वर्ष स्वकीय सचिव रहनुभएका उम्मेद्वार बन्नुभएको छ। कैलाली 1 को कमा तत्कालीन समयमा निवर्तमान प्रदेशसभा सदस्य कृष्ण बहादुर चौधरीका स्वकीय सचिव रहनुभएका कैलाश चौधरी उम्मेद्वार हुनुहुन्छ। अहिले उहाँ नागरिक उन्मुक्ति पार्टीको कैलाली जिल्ला अध्यक्ष हुनुहुन्छ। पाँच दलीय गठबन्धनले कैलाली 5मा निर्वाचन प्रचार प्रसार सचिवालयको स्थापना गरेको छ। बुधबार धनगढीको एलेन चौकमा पाँच दलको सचिवालय स्थापना गरिएको हो। सयौं नेता कार्यकर्ताको उपस्थितिमा शंख र घण्ट बजाउँदै नरियल फोडेर सचिवालयको समुद्घाटन गरिएको थियो। गठबन्धनका तर्फबाट नेपाली कंग्रेसको संयोजक, नेकपा माओवादी केन्द्रबाट उपसंयोजक, नेकपा एकीकृत समाजवादीबाट सचिव, राष्ट्रिय जनमोर्चा र लोकतान्त्रिक समाजवादीबाट सदस्य रहने गरी सबै वडामा प्रचार प्रसार समिति पनि बनाइएको छ। यस्तै डडेलधुरामा पनि सत्ता गठबन्धन दल नेपाली कंग्रेस र माओवादीले संयुक्त रूपमा निर्वाचन परिचालन मूल समिति गठन गरेका छन्। मंगलबार बसेको वाम लोकतान्त्रिक गठबन्धनका साझेदार दलहरूको बैठकले 9 सदस्यीय जिल्ला निर्वाचन परिचालन मूल समिति गठन गरेको हो। नेपाली कंग्रेस डडेलधुरा सभापति भीमबहादुर साउद संयोजक र माओवादी केन्द्रका जिल्ला इन्चार्ज जगत बहादुर पार्की सह संयोजक तोकिएको नेपाली कंग्रेस डडेलधुराका सचिव शेरबहादुर भण्डारीले जानकारी दिनुभयो। उजुरी परेपछि रेशम चौधरी र लक्ष्मण चौधरीको उम्मेदवारी रद्द भएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत रहेका रेशम चौधरी विरुद्ध परेको उजुरीका आधारमा उम्मेद्वार बन्न अयोग्य ठहर गर्दै निर्वाचन अधिकृतको कार्यालयले उहाँको उम्मेदवारी खारेज गरिदिएको हो। रेशमको उम्मेदवारी खारेज भएपछि स्वतन्त्र उम्मेदवारी दिएका उहाँका बुवा लालवीर चौधरीलाई पार्टीले समर्थन गर्ने भएको छ। यसअघि नागरिक उन्मुक्ति पार्टीबाट कैलाली 5मा उम्मेदवारी दिएका लक्ष्मण थारूको पनि उम्मेदवारी खारेज भइसकेको छ। डडेलधुरामा प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध परेको उजुरी भने निर्वाचन अधिकृतको कार्यालयले खारेज गरिदिएको छ। जन्ममिति फरक परेको भन्दै परेको उजुरी गैर कानूनी भन्दै खारेज भएपछि देउबाको उम्मेदवारी यथावत रहेको छ। म्यादी प्रहरीमा सुदूरपश्चिमका 15,551 जना छनौट भएका छन्। आगामी मङ्सिर 4 गते हुने निर्वाचनलाई लक्षित गर्दै 40 दिनको कार्यअवधिका म्यादी प्रहरी भर्ना लिइएको हो। छनौट भएका म्यादीलाई असोज 30 देखि कार्तिक 8 सम्म प्रहरीबाट निर्वाचन सुरक्षा तालिम गराइनेछ। कार्तिक 9 गतेदेखि उहाँहरूलाई फिल्डमा खटाइने प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक टेक प्रसाद राईले बताउनुभयो। निर्वाचन सुरक्षाका लागि सेना, प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र म्यादी प्रहरी खटिँदै हुनुहुन्छ। मतदान स्थलमा प्रहरी र म्यादी तथा बाहिरी सुरक्षामा सेना र सशस्त्रलाई खटाउने गरी सुरक्षा कार्ययोजना बनेको छ। 40 दिनको कार्यविधि तोकेर तलब, भत्ता, राशन, पोसाक बापत एकमुष्ट 50,160 रुपैयाँ म्यादीलाई उपलब्ध गराइनेछ। त्यसमध्ये 40 दिनको तलब बापत 34,760, पोसाक बापत 6,000, राशन बापत 7,000 र 200 हिमाली भेगमा खटिनेलाई ज्याकेट किन्न थप 1,000, यातायात खर्च बापत एक पटकका लागि 1,000 रुपैयाँ दिइनेछ।
देशभरि निर्वाचन सुरक्षार्थी 1,15,000 म्यादी प्रहरी छनौट भएका छन्। कञ्चनपुरमा एक पुरुष मृत फेला पर्नु भएको छ। दोधारा चाँदरी नगरपालिका 4 कालिका टोल बस्ने 65 वर्षीय लालु लट्ठाघाट स्थित मासा पोखरीमा मंगलबार मृत फेला पर्नु भएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले सार्की सोमबार सोही नगरपालिकाको थापा चौराहाबाट बेपत्ता भएको र खोजी गर्ने क्रममा उहाँको शव पोखरीमा फेला परेको जानकारी दिएको छ। बझाङमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। जयपृथ्वी नगरपालिका वडा नम्बर 5 लुयाटा डिलका लालबहादुर थापाको चट्याङ लागेर मृत्यु भएको हो। लेक खर्कमा बस्ने 51 वर्षका थापाको चट्याङ लागेर मृत्यु भएको वडा अध्यक्ष प्रेम थापाले जानकारी दिनुभयो। हामी सुदूरपश्चिम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिममा प्रतिनिधि र प्रदेश सभामा बागी र स्वतन्त्रबाट उम्मेद्वार बन्नुभएका दर्जनौंले गरे उम्मेद्वारी फिर्ता। पार्टीको दबाबले उम्मेद्वारी फिर्ता गर्नु परेको भनाई। सुदूरपश्चिममा प्रत्यक्षतर्फ प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि दलित समुदायलाई समेट्न ठूला दलको अटेर। पार्टीले टिकट नदिएपछि स्वतन्त्र र बागी उम्मेद्वारी। नेता तथा मन्त्री सचिव भएकाहरू सुदूरपश्चिममा प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि चुनाव लड्दै मुख्यमन्त्रीदेखि मन्त्री भएकाहरू भने टिकट विहीन। र म्यादी प्रहरीमा सुदूरपश्चिमका 15,500 बढी छनौट। असोज 30 देखि कार्तिक 8 गतेसम्म प्रहरीबाट निर्वाचन सुरक्षा तालिम दिइने। सुदूरपश्चिम न्यूज अहिलेलाई यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई बिदा दिनुहोस्। नमस्कार।